राइट, जोइन गर्नु भएन, भइसकेछ फेरि के हो यो? खोइ त कहाँ के भन्ने के भन्ने, हिजो भयो त्यो, अब फेरि के भयो? गर्नु भएन, वाट्सएप गर्नु भएन नि त। वाट्सएप बिजनेस गर्नु होला नि त। बिजनेस कहाँ छ? याद छ है, अस्त्रमा यसमा पठाइदिन्छु है। यसमै होइन।
हेलो साथीहरू नमस्कार, मेरो आवाज आइरहेछ? हेलो हेलो भन्नुहोस् त।
यस सर, नमस्कार यो सर।
नमस्कार, स्वागत छ तपाईँलाई अस्त्र ब्याचमा। म राम सर तपाईँहरूलाई म्याथ पढाउँछु है।
Yes sir.
सबैजना जोइन हौ, फटाफट जोइन हौ, फटाफट। हामी क्लास स्टार्ट गरिसकेका छौँ है।
Yes sir.
ल यहाँ हेर्नुहोस् त, आज हामी सेटको सबै डेफिनेसनहरू पढिसकेका छौँ है। सेटको हामी सबै डेफिनेसनहरू पढिसकेका छौँ। अब हामीले पढ्न के के बाँकी थियो भनेर cardinality of set or maximum and minimum value of and number of A union B, important formula र एमसिक्यू क्वेसनहरू आज हामीले गर्ने भनेको टपिक यो है साथीहरू। ल अब यहाँ हेर्नुहोस् त, कार्डिनलिटी अफ सेट भनेको के हो भने पहिले अलिक बेसिकबाट बुझ्नुहोस् है, बेसिकबाट बुझ्नुहोस्, बल्ल चाहिँ हामीले यसको एमसिक्यू क्वेसनहरू गराउँछौँ। यहाँ हेर्नुहोस् त, जस्तै एउटा फर्स्ट Number हामीले के पढिरह, हजुर हजुर भन्नुहोस् त।
Sir. सर, स्क्रिनमा केही आएकै छैन।
ए स्क्रिनमा केही आएको छैन? ल ल आइहाल्छ, ल एक minute, just wait a minute, आइहाल्छ है, आइहाल्छ।
दाइ के पढाइ भइरहेछ?
ल आज
हजुर हजुर हजुर।
अब आउँछ होला है साथीहरू।
Yes sir.
दाइ आज के पढाइ हुन्छ?
अब आउँछ। ए सेटको पढाइ हुन्छ बहिनी, सेटको जुन छ नि हाम्रो चाहिँ डेफिनेसनहरू सबै पढाइ भइसकेका छ। यदि तपाईँ क्लास अब्सेन्ट हुनुहुन्छ भने त्यो क्लास चाहिँ एपमा हाम्रो अभाइलेबल हुन्छ, त्यहाँ गएर सर्च गर्नुभयो भने चाहिँ क्लासहरू सबै पाउनुहुन्छ। सबै डेफिनेसनहरू मैले एक्जाम्पल दिई राम्रोसँग पढाइदिएको छु। अब आज हामीले यो पढाउँछौँ अनि एमसिक्यू क्वेसनहरू गराउँछौँ ताकि तपाईँलाई चाहिँ एक्जाममा।
राम दाइ सुन्नु न।
हजुर हजुर भन्नुहोस् त, हजुर भन्नुहोस् त।
दाइ, म चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट हो, खै किन यो एक्स्ट्रा ब्याचमा राख्दैछन्, के हो खास यो सुन्नु।
ए हुन्छ, केही फरक पर्दैन, म्याथ भनेको सबैको लागि हो। यो म्याथ जुन छ नि, राम सर भनेको सबैको लागि हो के, यता सुन न, राम सर भनेको सबैको लागि हो है।
है। मैले
अरू सर भनेको बायोलोजी भनेको अरूको लागि होइन, तर राम सर भनेको सबैको लागि, म्यानेजमेन्ट होस्, साइन्स होस्, ल होस्, जे होस् के, राम सर भनेको सबैको लागि आवश्यकता हो।
सर.
बुझ्यो कि बुझेन? हजुर
खोजेको,
सर.
भन्नुहोस्।
मैले भन्न खोजेको हाम्रो यो एनइबीसँग म्याच हुन्छ कि नै भन्न खोजेको के।
मजाले म्याच हुन्छ के, मजाले म्याच हुन्छ। मैले दुइटै पढाउँछु कि तपाईँले टेन्सन लिनु पर्दैन क्या, म सबै पढाउँछु। तपाईँहरू एमसिक्यू क्वेसनहरू हेर्नुहोस्, त्यसपछि थाहा पाउनुहुन्छ यो एनइबीसँग म्याच हुन्छ, सबैसँग म्याच हुन्छ के, तपाईँ ढुक्क हुनुहोस् के है। राम सरले पढाइसकेपछि तपाईँले डाउट गर्नुपर्ने कुरो लाग्दैन है। ल अब हामी स्टार्ट गरौँ है साथीहरू, हुन्छ? ल यहाँ हेर्नुहोस् त, हामीले डेफिनेसनहरू पढिसकेका छौँ। अब केबाट स्टार्ट गर्दैछु त, कार्डिनलिटी अफ सेट। अब यहाँ हेर्नु, कार्डिनलिटी अफ सेट भनेको के हो भनेर अलिकति दिमाग लगाउनुहोस्। माथिको टपिकहरू लेख्न चाहनुहुन्छ भने लेख्नुहोस्, नत्र चाहिँ स्क्रिनसट गर्दा नि हुन्छ। मैले चाहिँ यहाँ के गरेँ, कार्डिनलिटी अफ सेटलाई चाहिँ अब डिफाइन गर्न पर्दैन, किन त हाम्रो डिफाइन त आउँदैन एक्जाममा, एमसिक्यूमा त डिफाइन गर्न आउँछ आउँदैन, जस्ट तिमीले बुझ्नु पर्यो। अब हेर्नुहोस्, कार्डिनलिटी अफ सेट कस्तो हो भनेर बुझ्दाखेरि जस्तै तपाईँले एउटा सेट दियो, सेट कस्तो दियो त? 1 2 3 4 भनेको एउटा के दियो साथीहरू? सेट दियो। अनि त्यसपछि तपाईँले के भन्यो त? Find the cardinality of set A. के भनिदियो त?
A.
Find the cardinality
5 4
of यहाँ हेर्नुहोस्, अफ सेट ए भनेपछि सेट ए को कार्डिनलिटी कति हुन्छ भनेर पुरै बेसिकबाट हो साथीहरू है।
4।
यहाँ हेर्नुहोस्, एनए हुन्छ। के हुन्छ साथीहरू? एनए हुन्छ। अब गन्नुहोस् यसलाई, कतिवटा नम्बर छ? 1 2 3 4। कतिवटा नम्बर छ? चारवटा। त्यही भएर कार्डिनलिटी अफ सेट कति भयो त? चारवटा। अब यहाँ विचार गर्नुहोस्, जतिवटा नम्बर अफ सेट हुन्छ, जस्तै एउटा सेटमा जतिवटा नम्बर अफ एलिमेन्ट हुन्छ नि, हो त्यसलाई हामीले के भन्छ त? कार्डिनलिटी अफ सेट भन्छ। के भन्छ साथीहरू? Cardinality of Set भन्छ।
Cardinality of set.
बुझ्नुभयो? मजाले बुझिन्छ है, यो केही गाह्रो छैन।
Yes sir.
जस्तै तपाईँलाई NA union B equal to यो के दियो त? तपाईँलाई 5 दियो भने यहाँबाट के बुझ्नुपर्छ भनेर एनए युनियन बी भन्नाले ए युनियन बी जुन युनियन छ नि ए र बी को, त्यसको एलिमेन्टहरू कतिवटा छ? पाँचवटा छ भने बुझ्नुपर्छ।
पाँचवटा।
कतिवटा एलिमेन्ट छ भने बुझ्नुपर्छ?
पाँचवटा।
पाँचवटा एलिमेन्ट छ भने तपाईँले बुझ्न सक्नुहुन्छ।
पाँचवटा।
कुरो बुझ्नुभयो है? ल, अब यो भइसकेपछि अब हामीले केमा जान्छौँ त?
Yes sir.
Maximum and minimum value of, यहाँ के लेखेको छु मैले, यहाँ हेर्नुहोस् त, यो लेख्नुहोस् maximum and minimum value of A union B.
A union B.
तपाईँलाई त जस्तै एमसिक्यूमा मात्र आउँछ, तपाईँलाई एक्जाममा कहिलेकाहीँ सोध्न सक्छ, तर प्राय जसो धेरै सोध्दैन। तर यहाँ हेर्नुहोस्, यहाँ एमसिक्यू पढ्ने बेलामा एमसिक्यूमा म्याक्सिमम र मिनिमम भ्यालु सोध्छ नै सोध्छ। अब यहाँ हेर्नुहोस्, maximum value of NA union B, यहाँ ध्यान दिएर हेर्नुहोस् है, एनए युनियन बी म्याक्सिममको लागि है, यदि कसैको माइक घरघराइरहेछ भने त्यसलाई म्युट गरेर राख्नुहोस्। म्याक्सिममको लागि यहाँ लेख्नुहोस्, को लागि है के हुन्छ भने साथीहरू यहाँ हेर्नुहोस् त, साथीहरू माइक म्युट गर्नुहोस्, माइक म्युट गर्नुहोस्, हेर्नुहोस्। हेलो साथीहरू, माइक म्युट गर्नुहोस्, तपाईँले म्युट गर्न जान्नुहुन्छ, त्यहाँ गएर तपाईँले थिच्नुहोस्, म्युट भइहाल्छ है। ल हेर्नुहोस्, अब हेर्नुहोस् त, एनए युनियन बी म्याक्सिममको लागि इन्टरसेक्सन भनेको के हुन्छ साथीहरू? मिनिमम हुन्छ। के हुन्छ? मिनिमम। अब NA intersection be minimum भनेको जहिले पनि जिरो हुन्छ। के हुन्छ साथीहरू?
सर हजुरको आवाज आइरहेको छैन कि राम्रोसँग?
हजुर भन्नुहोस् त,
आवाज आइरहेको छैन कि हजुरको?
मेरो आवाज आइरहेको छैन? आवाज त आउनु पर्ने हो,
हजुर, प्रब्लम छ कि अहिले साउन्डमा किन हो?
आवाज त आइरहेको छ। चेक गर्नुहोस् त, एकचोटि फेरि चेक गर्नुहोस् त, चेक गर्नुहोस्।
आवाज त आइरहेको तर अड्की अड्की आइरहेको कि बिच आइरहेको छ।
ए हड्का अड्की अड्की आइरहेको छ भने तपाईँको अलि नेटवर्क डिस्टर्ब होला है, त्यो हेर्नुहोस्, नेटवर्क हेर्नुहोस्, तपाईँको नेटवर्क अलि डिस्टर्ब होला है। हल्का आवाज अड्की अड्की आए पनि त्यो नेटवर्कमा जानुहोस् नि, भइहाल्छ। मेरो यताबाट क्लियर नेटवर्क छ है। ल साथीहरू हेर्नुहोस्, अब हेर्नुहोस् त मैले के भनिरहेको छु भनेर, number of A union B म्याक्सिममको लागि number of A intersection B के हुन्छ?
हुन्छ सर।
मिनिमम हुन्छ। यो जहिले पनि कति हुन्छ साथीहरू? जिरो हुन्छ। कति हुन्छ साथीहरू? यो अलवेज जिरो हुन्छ। के हुन्छ?
Zero
always Zero हुन्छ।
zero.
के को लागि त? मिनिममको लागि। यो NA intersection be minimum भनेको जहिले पनि कति हो साथीहरू? जिरो। जहिले पनि कति हो साथीहरू? जिरो हो। अब हेर्नुहोस् त, तपाईँलाई चाहिँ यो मिनिमम निकाल्नु पर्यो। के निकाल्नु पर्यो? एनए युनियन बी मिनिमम निकाल्नु पर्यो भने के लिनुपर्छ? को लागि, यहाँ हेर्नुहोस्, को लागि एनए इन्टरसेक्सन बी चाहिँ के लिनुपर्छ? म्याक्सिमम लिनुपर्छ। के लिनुपर्छ? म्याक्सिमम। यो म्याक्सिमम भनेको के हो?
Maximum.
यहाँ हेर्नुहोस्, ए र बी मा भएको सबभन्दा सानो एनए र यहाँ लेख्नुहोस् त एनए एन्ड एनबी मा जुन सानो छ नि त्यो हुन्छ। के हुन्छ? जुन सानो भ्यालु हुन्छ नि, के भ्यालु त?
सानो।
सानो भ्यालु हुन्छ त्यो भनेको के हुन्छ साथी हो? त्यो भनेको म्याक्सिमम भ्यालु अफ इन्टरसेक्सन हुन्छ। त्यो भनेको के हुन्छ? एन ए इन्टरसेक्सन बी को म्याक्स हुन्छ। के हुन्छ साथीहरू? बुझ्नुभयो? भनेको एनए र एनबी मा जुन भ्यालु सानो हुन्छ नि, त्यो चाहिँ के हुन्छ? इन्टरसेक्सनको म्याक्सिमम हुन्छ। के हुन्छ साथीहरू? इन्टरसेक्सनको Maximum हुन्छ।
Intersection.
दिमागमा राख्नुभयो? राख्नुभयो कि भएन? ल, यो राखिसकेपछि अब यहाँ हेर्नुहोस्, यो जस्तै तपाईँले के दिन्छ भनेर मिनिममको ठाउँमा तपाईँले के दिन सक्छ?
राख्यो सर, राख्यो।
मिनिममको ठाउँमा यहाँ हेर्नुहोस्, मिनिममको ठाउँमा लिस्ट दिन सक्छ। के दिन सक्छ? List value. यो दुइटैको मिनिङ एउटै हो कि होइन भन्नुहोस् त?
Yes sir.
Minimum र लिस्ट भनेको एउटै हो। तपाईँलाई यो लिस्ट भ्यालु निकाल्न आयो र मिनिमम भ्यालु निकाल्न आयो भने पनि एउटै कुरो सम्झिनुहोस् है।
हो।
अनि यहाँ हेर्नुहोस् त के भन्छ भनेर म्याक्सिमम भ्यालु लेख्नुहोस् है, maximum value and greatest value निकाल्नु पर्यो भने पनि एउटै कुरो सोच्नुहोस् होइन। हेर्नुहोस् त, Maximum र ग्रेटेस्ट निकाल्नु पर्यो भने पनि एउटै कुरो निकाल्नु पर्छ भने तपाईँले बुझ्नु पर्छ, पर्छ कि पर्दैन भन्नुहोस् त?
Yes sir.
हो। ल, अब यहाँ हेर्नुहोस्, तपाईँलाई मिनिमम पनि म्याक्सिमम पनि निकाल्न मैले फर्मुला त लेखाइदिएँ, तर सर फर्मुला लेखाएर मात्र हुन्छ र यसको एउटा दुईटा क्वेसन नगरिकन हाम्रो दिमागमा त छिर्दै छिर्दैन, छिर्त त छिर्दैन।
Yes sir.
अब त्यही छिराउनको लागि हामीले केही प्रयास गरिरहेको छौँ। हेर्नुहोस्, एउटा क्वेसन हामीले गर्छौँ, त्यसपछि तपाईँको दिमागमा छिर्छ। हेर्नु त, एउटा क्वेसन हेर्नुहोस्, लेख्नुहोस्, सबजनाले एउटा क्वेसन लेख्नुहोस्। फोर सेट लेख्नुहोस् त, 4 2 set, 4 2 sets, यहाँ लेख्नुहोस् 4 2 sets P and Q, 4 2 set P and Q, if NP equal to, हेर्नुहोस्, if NP equal to 7 छ एन्ड के छ साथीहरू, NQ equal to कति छ, 8 दिएको छ हजुरको। अनि के फाइन्ड आउट गर्न भनेछ, फाइन्ड the, यहाँ हेर्नुहोस्, फाइन्ड the maximum, के भनेछ, maximum value of, find the maximum value of के भनेको छ, N A sorry P दिएको छ।
P union P.
के दिएको छ, P intersection Q पनि लेख्नुहोस् एन्ड के लेख्नुहोस्, minimum value of minimum यहाँ लेख्नुहोस् मिनिमम भ्यालु अफ के लेख्नुहोस्, N P Union Q लेख्नुहोस्।
P P union.
कुरो बुझ्नुभयो है?
Yes sir.
Maximum भनेको इन्टरसेक्सन छ भनेर युनियन भनेको के हुन्छ, मिनिमम हुन्छ। यदि तपाईँको म्याक्सिमम भ्यालु इन्टरसेक्सन छ भने मिनिमम के हुन्छ साथीहरू, युनियन हुन्छ। अब हेर्नुहोस्, माथिको फर्मुला जुन लेखाएको छु त्यो अनुसारले के हुन्छ हेर्नुहोस् त यसको एन्सर।
Union.
जस्तै तपाईँले यसको सुरुमा निकाल्नु पर्यो, के को निकाल्नु पर्यो, यसको लागि पहिला लेख्नुहोस् के के दिएको छ। एनपी इक्वल टु कति दिएको छ, 7 दिएको छ। एनक्यू इक्वल टु कति दिएको छ साथी हो, 8 दिएको छ, हो कि होइन? अब यहाँ हेर्नुहोस् त, एनपी इन्टरसेक्सन क्यू भनेको कति हुन्छ। यहाँ हेर्नुहोस्, यो एनपी र एनक्यू मा सबभन्दा सानो भ्यालु कुन हो?
0.
यो त म्याक्सिमम भनेछ नि त। हेर्नुहोस् त, यो के भनेको छ, Maximum होइन, म्याक्सिमम भनेको छ भनेर एनक्यू र एनपी र एन्ड एनक्यू मा सानो कुन छ, सानो कुन छ हेर्नुहोस् त, कुन सानो छ?
Maximum. NP. NP.
NP भनेको के हो, सानो हो कि होइन? यो सानो हो।
हो।
यो सानो भएपछि हामीले यहाँ के लेख्न सक्छौँ भन्नुहोस् त, एनपी लेख्न सक्छौँ कि सक्दैन?
हो।
हो, एनपी भनेको कति दिएको छ, 7 दिएको छ।
Yes. Yes sir.
भनेको तपाईँले यहाँबाट के थाहा पाउनु भयो भनेपछि maximum value of P intersection Q भनेको कति रहेछ भन्ने थाहा पाउनु भयो त, 7।
7.
तर Minimum value of के निकाल्नुहोस् त, P N P union Q निकाल्नुहोस्।
Yes sir. Union.
के निकाल्नुहोस्, यहाँ लेख्नुहोस् त।
P union P.
अब यहाँ एनपी युनियन क्यू को फर्मुला लेख्नुहोस् है। फर्मुला के हुन्छ, NP plus NQ minus कति हुन्छ भन्नुहोस् त?
Minus intersection.
यो फर्मुला त तपाईँहरूलाई थाहा होला है, सबजनालाई यो फर्मुला थाहा छ कि छैन?
Intersection.
मजाले थाहा छ।
छ।
यसमा तपाईँलाई केही डाउट गर्नुपर्ने कुरो छैन है, यसमा तपाईँले केही डाउट गर्नुपर्छ? पर्दैन। अब हेर्नुहोस्, यति भइसकेपछि तपाईँले भ्यालुहरू पुट गर्दै जानुहोस्, आउँछ, मजाले आउँछ।
8।
एनपी भनेको कति हो?
8।
7 हो, प्लस एनक्यू भनेको 8 हो, माइनस 7 भयो कि भएन? यहाँबाट कति आयो? 8 आयो। कुरो बुझ्नुभयो
बुझ्यो सर, बुझ्यो।
Yes sir.
है? अब हेर्नुहोस् त, तपाईँलाई least value, minimum value, maximum value निकाल्ने वाला क्वेसन आयो भने सक्नुहुन्छ
मजाले सर, मजाले, एकदम बढिया छ।
है? यसमा कसैलाई केही डाउट छ भन्नुहोस् त?
सर एकचोटि अझ भन्।
ए यहाँ हेर्नुहोस् न, मैले माथि फर्मुला लेखाइदिएछु है साथी हो। मिनिमम भ्यालु भनेको इन्टरसेक्सनमा जहिले पनि के हुन्छ? 0 हुन्छ। कति हुन्छ? 0।
0।
इन्टरसेक्सनको म्याक्सिमम भ्यालु भनेको के हो त? एनए र एनबी को सबभन्दा सानो भ्यालु हो कि होइन? हो।
सर, युनियनको म्याक्सिमम।
अब एनए र एनए को ठाउँमा एन, हजुर भन्नुहोस् त।
सर, युनियनको म्याक्सिममको लागि इन्टरसेक्सन मिनिमम वाला जिरो हुन्छ।
मिनिमम हुन्छ, एक्ज्याक्ट। यता सुन्नु, यदि युनियनको म्याक्सिमम निकाल्नु छ भने इन्टरसेक्सन मिनिमम हुन्छ, युनियनको मिनिमम निकाल्नु छ भने इन्टरसेक्सन के हुन्छ?
यस।
म्याक्सिमम हुन्छ। ठ्याक्कै अपोजिट है, बुझ्नुभयो?
त्यसको उल्टो हुन्छ। Yes sir. Yes sir.
ठ्याक्कै उल्टो हुन्छ। यो एउटा लेखिराख्नुहोस् है, नोटमा के लेखिराख्नुहोस्, यहाँ नोटमा लेख्नुहोस् त एउटा कुरो। नोटमा के लेख्नुहोस् भनेको, यदि तपाईँलाई एनए युनियन बी को म्याक्सिमम निकाल्न छ भनेर, म्याक्सिमम छ भने के हुन्छ त? NA Intersection be भनेको के हुन्छ?
Minimum. Section बीको minimum.
मिनिमम हुन्छ। के हुन्छ साथी हो? मिनिमम हुन्छ।
Minimum. Yes sir.
अर्को चाहिँ हामीले के लेखिराख्नुहोस् भनेर, यदि यहाँ लेख्नुहोस्, यदि एनए युनियन बी मिनिमम छ भने यहाँ के हुन्छ भन्नुहोस् त? छ भने
Maximum intersection maximum.
NA intersection be भनेको के हुनुपर्छ?
जिरो।
म्याक्सिमम हुनुपर्छ। के हुनुपर्छ साथी हो?
Maximum.
म्याक्सिमम हुनुपर्छ। बुझ्नुभयो मेरो कुरो है?
Yes sir.
अनि फर्मुला त तपाईहरुलाई थाहा छ नि त। फर्मुला के हुन्छ भन्नुहोस् त? एनए युनियन बी को फर्मुला तपाईले बच्चैदेखि पढ्नु भएको छ। एनए प्लस हैन, प्लस एनबी माइनस कति हुन्छ?
Minus intersect
NA intersection के हुन्छ? बी हुन्छ। हुन्छ कि हुँदैन?
B.
यदि तपाईले यता म्याक्सिमम लगाउनु भयो भने यता के लगाउनु पर्छ?
हुन्छ। Minimum.
Minimum. बुझ्नुभयो?
Minimum.
यदि तपाईले यहाँ हेर्नुहोस्, यदि यता हेर्नुहोस्, यदि तपाईले एनए युनियन बी यता मिनिमम लगाउनु भयो भने यता के हुन्छ?
Yes sir.
म्याक्सिमम।
म्याक्सिमम हुन्छ। के हुन्छ?
Maximum.
यता के हुन्छ?
Maximum.
Maximum हुन्छ है। अब त क्लियरली बुझ्नु भयो होला जस्तो लाग्छ मलाई, हैन?
Yes sir. Yes.
यता के हुन्छ?
बुझ्यो सर, बुझ्यो।
म्याक्सिमम है साथी हो। यो दुईटा कुरो तपाईहरूको दिमागमा हुनुपर्छ, बुझ्नुभयो? यो दुईटा कुरो, जस्तै म्याक्सिमम निकाल्न छ भनेर इन्टरसेक्सन मिनिमम हुन्छ, अनि मिनिमम युनियन निकाल्न छ भने इन्टरसेक्सन के हुन्छ? मिनिमम हुन्छ भने म्याक्सिमम हुन्छ भनेर ठ्याक्कै भाइस भर्सामा हुन्छ के अपोजिट हुन्छ। यो चाहिँ दिमागमै राखिहाल है, बुझ्यो कि बुझेन?
Yes sir.
अब यस हजुर भन्नुहोस् त,
Yes sir. Sir बुझे।
कसैलाई केही कन्फ्युजन छैन होला नि त यसमा, छ त
छैन।
छैन।
है? ल अगाडि बढ्दा हुन्छ
हुन्छ हुन्छ।
है। ल साथीहरू, यसमा भइसकेपछि हामी अगाडि बढ्दैछौँ। त्योभन्दा पहिला अलि एउटा लिङ्क सेयर गरिदिन्छौँ, अरू साथीहरू पनि जोइन हुन्छ, म लिङ्क सेयर गरिदिइरहेको छु, हुन्छ? अनि तिमीहरूले के गर्नुहोस् भनेपछि अरू साथीहरूलाई भन्नुहोस् क्लास चलिरहेको छ, सबै रेकर्डेड भिडियोहरू पाइराख्नु भएको छ तपाईँले एपमा, भन्नुहोस् त।
छैन।
सर यो
भन्नुहोस् त,
पाएको छ सर, पाएको छ।
रेकर्डेड भिडियोहरू तपाईँले पाउनु भएको?
सर यो सेटको नि लेक्चर
हजुर भन्नुहोस् त।
सेटको लेक्चर 1 छ कि लेक्चर 1 दिएको छ अनि 9 नम्बरसम्म मात्रै छ।
सबै छ। ए यस्ता सुन्नुहोस् नि, सबै होला, आज हाले होला, आज चेक गर्नुहोस्, आज हाले होला है।
सर 9 नम्बरसम्म मात्रै छ।
सर अनि पिडिएफ पनि छैन कि हालेको?
बुझ्नुभयो? पिडिएफ पनि हालेको होला, आज हाले होला, चेक गर्नुहोस् एकचोटि है।
सर कुन एप?
बुझ्नुभयो?
तर हिजोको भिडियो छैन।
ए हिजोको भिडियो छैन?
छ सर, छ।
होइन छ, हेर्नुहोस् एकचोटि चेक गर्नुहोस् नि, हुनुपर्छ।
हेर्छु अब।
चेक गर्नुहोस्, हुनुपर्छ, नहुने कुरो होइन, हुनुपर्छ है।
सर सर यो सर यो जिमेलबाट मात्रै खुल्छ, त्यो एपबाट किन खुल्दैन?
हजुर।
त्यो you think क्रेजीको एपबाट?
यस्तो हुन्छ कि जस्तै तपाईँले एउटा न एउटा कुनै जिमेल त अन गर्नुपर्छ नि मोबाइलमा। मोबाइल बिना जिमेलको मोबाइल चल्छ भन्नुहोस् त?
यस सर।
बिना
होइन।
चल्दैन।
जिमेल आइडीको मोबाइल चल्छ? चल्दैन नि है।
चल्दैन।
त्यही भएर तपाईँले जिमेल चाहिँ आवश्यकता पर्छ नै पर्छ। बुझ्नुभयो अब है?
हजुर।
यस सर।
ल अब हेर्नुहोस् त, अब अर्को एउटा एमसिक्यू क्वेसन। अब यो म्याक्सिमम मिनिमम लिस्ट र ग्रेटेस्ट वाला आयो भने त सक्नुहुन्छ नि।
यस सर।
हजुर।
ल अब नेक्स्ट टाइप वाला गरौँ है, हुन्छ? एउटा क्वेसन
हुन्छ।
हुन्छ सर।
लेख्नुहोस् त, कार्डिनलिटी वाला क्वेसन नम्बर 2 लेख्नुहोस् है। क्वेसन नम्बर 2 पुरै बेसिकबाट हामी बुझ्दै जाउँ, हामीलाई हतार छैन, हामी एक्जामसम्म पढौँला अनि म्याथको क्लास तपाईँहरूको सधैँ हुन्छ है। बुझ्नुभयो?
सर अरू हुँदैन?
अरूको पनि हुन्छ रे, अरूको पनि हुन्छ, तर 4 पिरियड हुन्छ, 5वटा सब्जेक्ट छ।
फिजिक्स। ए।
बुझ्नुभयो?
यस सर।
भनेपछि त्यहाँ त केही एउटा सब्जेक्ट त कहिले नहुन पनि सक्छ नि त, तर म्याथ चाहिँ के हुन्छ? सधैँ हुन्छ है।
सर।
ल अब भन्नुहोस्, कार्डिनल, यहाँ लेख्नुहोस् cardinal number of the set, cardinal number of the set x is such that x is a vowel, x is a vowel. यहाँ हेर्नुहोस्, x is a vowel in the, यहाँ हेर्नुहोस्, in the word examination, word examination. हेर्नुहोस्, तपाईहरुलाई एमसिक्यू क्वेसन सोल्भ गर्ने अलि बानी छैन होला, बिस्तारै बिस्तारै बानी पर्छ कि, बुझ्नुभयो नि? एक्जामिनेसन नेसन है। यहाँ हेर्नुहोस् त, इज कति हुन्छ? यहाँ हेर्नुहोस्, एक्जामिनेसन भनेको वर्ड हो, के हो त यो? वर्ड हो कि होइन साथी? हो। अब एक्जामिनेसनमा कतिवटा लेटर अफ वर्ड छ भन्नुहोस् त? कतिवटा लेटर अफ वर्ड छ एक्जामिनेसनमा गर्नुहोस् त?
10वटा।
10वटा छ कि 11वटा छ?
हो। 10वटा।
ल एक्जामिनेसनमा हामीले लेटर अफ वर्ड गर्नुहोस्। पहिला एउटा ई भयो, भयो कि भएन?
11वटा।
त्यसपछि एउटा यक्स भयो, त्यसपछि ए भयो, त्यसपछि यम भयो, त्यसपछि आई भयो,
सर 11वटा।
11वटा।
त्यसपछि एन भयो, भयो कि भएन? ए भयो, टी भयो, आई भयो, ओ भयो, एन भयो। गर्नुहोस् त, 1 2 3 4 5 6 7 9 10 11।
11।
कतिवटा छ? 11वटा छैन त?
11 छ।
भनेपछि यी एक्जामिनेसनमा 11 छ। कार्डिनल नम्बर भनेको के हो? एन मैले के लेखाएको छु? एनई, नम्बरलाई गनेर लेखिदिने हो कि होइन? कति एन्सर हुन्छ? 11 हुन्छ।
11।
11।
बुझ्नुहुन्छ? अब यसमा कसैलाई केही कन्फ्युजन छ? छैन होला है।
No sir.
Sir.
ल हजुर,
Sir vowel. Sir vowel. ए यस सर।
ए यता तपाईँले के सोच्नु भयो होला सर, रिपिट भएको तपाईँले गर्नुभयो के यसमा? यहाँ सुन्नुहोस्, यो चाहिँ एक्जामिनेसन लेटर हो, बुझ्नुभयो कि भएन? यो कुनै तपाईँले सुधै युनियन इन्टरसेक्सन गरेर सेट त दिएको छैन नि त, छ त?
यस सर।
छैन।
त्यहाँ हामीले युनियन निकालोस्, युनियन इन्टरसेक्सन निकाल्नुहोस्, त्यस्तो त दिएको छैन नि।
यस। छैन।
यो एउटा तपाईँलाई एक्जामिनेसन दिएको छ, यसको लेटरहरू गर्नुहोस्, कतिवटा लेटर छ, त्यो भनेको के भयो त?
छैन।
नम्बर अफ कार्डिनल नम्बर भयो। के भयो त साथीहरू? Cardinal Number भयो है, हुन्छ नि?
Cardinal number. यस सर।
ल ल अब एउटा अर्को क्वेसन लेख्नुहोस् है।
हुन्छ।
क्वेसन लेख्नुहोस् त, क्वेसन नम्बर 3 लेख्नुहोस् है। पहिला सजिलैबाट जाऊँ, केही फरक पर्दैन। के भनेको छ? The event ए लेख्नुहोस् त, the event A and B, the event A and B are said to, यहाँ लेख्नुहोस्, are said to be mutually exclusive, mutually, यहाँ हेर्नुहोस्, म्युचुअली एक्सक्लुसिभ, म्युचुअली एक्सक्लुसिभ, त्यसपछि यो ई छ है साथी हो, म्युचुअली एक्सक्लुसिभ।
अलि म यता लेखिदिन्छु, mutually exclusive event if. यहाँ हेर्नुहोस्, यो म्युचुअली एक्सक्लुसिभ भनेको के हो भने तपाईँले के बुझ्नुहोस् भनेर यो वर्डको मिनिङ पहिला बुझ्नुहोस्। कतिजना नेपाली मिडियमको होला, त्यही भएर पहिला वर्डको मिनिङ बुझ्नुहोस् है। यो म्युचुअली एक्सक्लुसिभको मतलब के हुन्छ? ए र बी मा तपाईँको केही साझा छैन। म्युचुअली एक्सक्लुसिभको मतलब के हुन्छ रे भन्नुहोस् त?
साझा साझा छैन।
साझा छैन। म्युचुअली एक्सक्लुसिभको मतलब, एक्सक्लुसिभ मतलब एक्सक्लुडेड के, ए र बी मा चाहिँ केही साझा छैन।
साझा छैन।
बुझ्नुभयो? यसको मिनिङ के हुन्छ? डिसजोइन्ट सेट हुन्छ। के हुन्छ?
Disjoint.
Disjoint set.
Sir इन्टरसेक्सन हुँदैन नि?
Disjoint set भनेको त थाहा छ नि, अलग। हजुर,
थाहा छ सर, थाहा छ।
इन्टरसेक्सन हुँदैन।
हुँदैन। डिसजोइन्ट सेट यसलाई नेपालीमा के भन्छ? अलगिएको समूह भन्छ। के भन्छ रे? अलगा अलगी भएको होइन, अलगिएको समूह भन्छ, अलगिएको समूह भन्छ।
अलग।
थाहा छ कि छैन? म पनि नेपाली मिडियमबाट पढेको हो, त्यही भएर तिमीहरूलाई भनिदिरहेको छु।
Yes sir.
हुन्छ? ल, कतिजना होला नि त नेपाली मिडियममा, तिनीहरूको लागि पनि अलिक सोच दिनु पर्यो नि त, पऱ्यो कि परेन भन त?
Yes sir.
अब हेर त,
पर्यो।
पऱ्यो पऱ्यो।
अब यस्तो इभेन्ट भयो भने अप्सनहरू हेर, अप्सनमा के के दिएको छ? एउटा अप्सनमा A intersection B equal to phi दिएको छ, हेर्नुहोस् यहाँ है। अप्सन नम्बर बीमा के दिएको छ? A union B equal to के दिएको छ? फाइ दिएको छ। अप्सन नम्बर सीमा के दिएको छ हेर्नुहोस् त, both A and B option दिएको छ, both A and B number दुइटै हुन्छ भनेर दिएछ। डी नम्बरमा के भनेछ? नन अफ these भनेछ। के भनेछ? None of these.
None of the
यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त, डिसजोइन्ट सेटमा त केही तपाईँको साझा हुँदै हुँदैन भनेपछि खाली समूह के आउँछ? इन्टरसेक्सन आउँछ।
ए।
खाली समूह के आउँछ रे?
इन्टरसेक्सन।
intersection
intersection
intersection आउँछ कि आउँदैन?
आउँछ।
आउँछ।
हो। फाइ भनेको मैले पढिसकेको छु, के हो त?
हो।
इन्टरसेक्सन हो। फाइ भनेको के हो त? खाली समूह भनेको पढाएको हो कि होइन मैले? हो। अब जब
अँ,
Yes sir.
साझै छैन भने त्यो त खाली समूह आउने अब अभियस कुरो भयो, त्यसमा केही डाउट गर्नुपर्छ र? पर्दैन नि त,
सर
सक्दैन,
पर्छ? हजुर।
पर्दैन।
इन्टरसेक्सनलाई नेपालीमा के भन्छ?
सर एकचोटि भन्नु न, एकचोटि फेरि भन्नु, फेरि।
ए, इन्टरसेक्सनलाई नेपालीमा के भन्छ?
साझा।
साझा।
एउटा होइन होइन, म नि बिर्सिरहेको छु यार।
कमन होइन सर, कमन।
इन्टरसेक्सनलाई परीक्षा भन्नु,
नेपालीमा भनेको त त्यही इङ्ग्लिसमा भयो।
के भन्छ?
प्रतिच्छेदित।
साझो होइन, साझो।
प्रतिच्छेदित समूह भन्छ। ए, प्रतिच्छेदित समूह भन्छ है। के भन्छ?
प्रतिच्छेदित।
प्रतिच्छेदित समूह। इन्टरसेक्सनलाई नेपालीमा के भन्छ? प्रतिच्छेदित समूह भन्छ है। बुझ्नुभयो होला अब है। ल, अब
Yes sir.
Sir फेरि फेरि गरिदिनु न क्वेसन, फेरि भनिदिनु न।
एउटा ए यो क्वेसन फेरि भनिदिनुहोस्। ल, यहाँ हेर्नुहोस् त, पहिला यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको के हो भन्नुहोस् त। यहाँ मैले के लेखाएको छु भन्नुहोस् त।
अलग अलग जस्तै सर।
यो मैले के लेखाएको छु हेर्नुहोस्,
सर अलि
अलग अलग डिस्जोइन्ट वाला।
डिसजोइन्ट भनेपछि लेखाएको छु, अलगिएको लेखाएको छु।
यस।
भनेर ए र Be यदि अलगिएको समूह छ भने तिनीहरूभित्र केही साझा हुन्छ त?
Yes sir.
हुँदैन।
हुन्न।
हुँदैन। जब साझा हुँदै हुँदैन भने त्यसलाई हामीले के लेख्न सक्छौँ? फाइ। त्यो साझा भनेको फाइ भयो।
हाई।
फाइ भनेको के हो त? खाली समूह हो नि त। साझा भनेको के हो साथीहरू?
Empty set. Empty set.
खाली समूह है। हुन्छ।
हुन्छ।
ल ल, एउटा त्यस्तै खाले एउटा अर्को क्वेसन गरौँ, बल्ल अलि दिमाग खुल्छ नि त है। दिमाग पहिला खोलौँ न, त्यसपछि त फटाफट हुन्छ होइन।
Yes sir.
हो।
लेख्नुहोस् त एउटा, if U equal to, if U equal, A question number 3 थियो यो, लेख्नुहोस्।
Sir question number 4 छ।
क्वेसन Number कति छ साथी?
Yes sir, four.
हो 4 छ, यहाँ लेख्नुहोस् है।
Four.
You equal to कति छ? A comma B comma C comma D comma E दिएको छ। लेख्नुहोस् है, सबैजना लेख्नुहोस् है। त्यसपछि एन्ड, त्यसपछि के छ?
लेख्दैछु sir.
बी इक्वल टु, यहाँ हेर्नुहोस्, ए कमा बी दिएको छ भन्नुहोस् त। Then के भनेको छ? फाइन्ड, के भनेको छ हेर्नुहोस् त, फाइन्ड बी कम्प्लिमेन्ट भनेको छ। हेर्नुहोस् साथीहरू, तपाईँले बी कम्प्लिमेन्ट फाइन्ड आउट गर्न भनेछ। मैले तपाईँलाई के सिकाएको छु भनेर बी कम्प्लिमेन्टको फर्मुला के सिकाएको छु?
Union minus
You minus
You.
union minus B. B.
B हो कि होइन?
B union minus.
union minus be सिकाएको हो कि होइन भन्नुहोस् त?
के सिकाएको Formula?
अँ अँ।
Sir
You minus be. अब हेर्नुहोस्, यु भनेको कति हो यहाँ लेख्नुहोस् त पहिला। यु भनेको A comma B comma C comma D comma E हो कि होइन है? माइनस
अँ।
सिडिई आउँछ एन्सर।
बी भनेको कति हो? ए कमा बी छ।
C
हेर्नुहोस् त, अब यहाँबाट काट्नेहरू काट्नुहोस्।
ई आउँछ।
हेर्नुहोस् त के के काटिन्छ?
एबी। एबी
A
A A
काट्यो।
A A B B B
काटिन्छ, be पनि काट्यो, बाँकी के के भयो हेर्नुहोस् यहाँ।
CDE
यहाँ चाहिँ सी डी ई बाँकी भयो कि भएन? हेर्नुहोस् त, यति बाँकी भइसकेपछि अब तपाईँले के भन्नुहुन्छ, यसको एन्सर यति हो कि होइन भन्न सक्नुहुन्छ नि है?
भयो। हो। Yes sir.
Sir.
सक्नुहुन्छ नि भन्न है? ल,
Yes sir.
Sir.
यो इजी इजी पहिला इजीबाट जाउँ न, पुरै ए सबै हामीले गर्ने हो कि, तर हामी बिस्तारै बिस्तारै माथि चढ्दै जाउँ, हुन्छ है?
हुन्छ।
सर बेसलाई स्ट्रङ पार्दैछु।
ए पुरा हामीले पुरा सुरुबाटै नै गर्ने हो कि, बुझ्यो नि? अब हेर्नुहोस् त, तपाईँहरूलाई यसरी यता सुन्नुहोस् त, तपाईँहरूलाई मैले पिडिएफबाट पढाउँदा राम्रो कि यसरी लेखेर पढाउँदा राम्रो भन्नुहोस् त, तपाईँहरूले के के राम्रो लाग्छ?
सर पिल्लर।
यस्तरी यस्तरी राम्रो त, यस्तरी राम्रो बुझिन्छ यस्तरी।
यस्तै यस्तै।
राम्रो।
यस्तै राम्रो छ है?
अँ।
Yes sir.
ए सर, अलि बुझ्न पनि सर इजी हुन्छ।
है ल, पिडिएफबाट अलि तपाईँले बुझ्न गाह्रो परिदिन्छ, त्यही भएर मैले के भनेको होइन साथीहरूलाई मैले पुरै बुझाएर पढाउँछु, सबै बुझाएर। यदि तपाईँले त्यो 10 क्लासमा केही सेटको नपढे पनि यहाँ पढ्दाखेरि तपाईँले केही बुझ्नुहुन्छ भनेर मैले मेरो टार्गेट त्यो हो के, बुझ्नुभयो कि भएन? तपाईँले केही बुझाउनु पर्यो के, मैले केही ज्ञान दिनु पर्यो।
Yes sir.
तपाईँ यो पढिराख्नु भएको छ भनेर तपाईँको फ्युचरमा केही काम गरोस् न यसले पढाइले, हो कि होइन? यदि 10 क्लासमा तपाईँले केही चुक गर्नुभएको छ भनेर यहाँ चाहिँ तपाईँले पढ्दाखेरि केही दिमागमा त आओस्, ताकि हामीले 11 क्लास 12 क्लासमा जाँदाखेरि हाम्रो लागि सजिलो होस्। बेस बनेको हुन्छ भने त सजिलो हुन्छ नि त, हो कि होइन?
Yes sir.
मेरो टार्गेट त्यो हो कि, बुझ्यो कि बुझेन?
Yes sir.
मेरो टार्गेट सानोतिनो हुँदैन, मेरो माथिको टार्गेट हुन्छ है।
Yes sir.
ल, अब एउटा अर्को लेख्नुहोस् त, एउटा अर्को क्वेसन लेख्नुहोस् है।
Yes sir.
हुन्छ।
क्वेसन लेख्नुहोस् त, एउटा भनेको यो लेख्नुहोस्,
E
if A equal to यहाँ हेर्नुहोस् 2 3 5 4 दिएको छ है साथीहरू, 2 3 4, then how many, यहाँ हेर्नुहोस् how many, then how many subset, यहाँ लेख्नुहोस् then how many subset can be, यहाँ हेर्नुहोस् can be formed from, can be formed
8 sir 8।
from. ल ठिक छ, अहिले म सिकाउँछु, तिमीलाई आउँछ अरूलाई नआउन पनि सक्छ है साथी, बुझ्नुभयो नि है?
सर म त यो फर्स्ट लेक्चर बुझेको पनि थिइनँ, पहिल्यैदेखि सिकेको थिएँ।
ए ठिक छ, ठिक छ, भेरी गुड। यस्तो भयो भने त झन् राम्रो। तर पनि अब यता सुन्नुहोस् नि, यसमा कतिजना स्टुडेन्ट यस्तो पनि हुन सक्छ कि त्यसलाई यो सेट पढेकै छैन, केही थाहै छैन।
Yes sir.
अब त्यसको लागि त हामीले गरिदिनु पर्छ, पर्छ कि पर्दैन भन त?
त्यही त सर।
Yes sir. पर्छ पर्छ।
हो सर, हो।
म टिचर भएपछि सबैको लागि सोच्नु पर्यो कि परेन भन त, होइन?
सर पर्यो।
मात्र ट्यालेन्ट स्टुडेन्टको लागि सोचेर हुन्छ भन्नुहोस् त, हुँदैन नि। ल यहाँ हेर्नुहोस् त, अब पहिला त सबसेट भनेको हामीले पावर अफ सेट जुन निकाल्छौँ नि साथीहरू, power of set जुन निकाल्छौँ नि त्यही हो सबसेट, बुझ्नुभयो नि?
हुँदैन। Yes sir.
भनेको पिए तपाईँले निकाल्न सोधेछ, के निकाल्न सोधेको छ?
PA.
PA.
पिए, कुरो बुझ्नुभयो? अब पिए भनेको कति हुन्छ?
Yes sir.
पिए को फर्मुला के हुन्छ? पिए इक्वल टु, यहाँ हेर्नुहोस् त, पिए इक्वल टु फर्मुला के हुन्छ?
टूको पावर
2 को पावर एन हुन्छ, बुझ्नुभयो?
टूको power two power n.
अब हेर्नुहोस् यो An भनेको कति हुन्छ?
Yes sir.
एनए हुन्छ। एन भनेको कति हुन्छ? एनए। एनए भनेको कति हो हेर्नुहोस् त, कतिवटा नम्बर छ?
एन।
1 2 3 वटा छ कि छैन?
तिनवटा।
भनेपछि एनए
तिनवटा।
Yes sir.
भनेको कति भयो? 3 भयो कि भएन? त्यही भएर मैले सुरुमा के सिकाएको छु तपाईँलाई?
थ्री भयो, टूको पावर थ्री भनेको
कार्डिनलिटी सिकाएको छु। के सिकाएको छु भन्नुहोस् त? कार्डिनलिटी अफ सेट सिकाएको हो कि होइन?
Cardinality.
हो। ल यहाँ हेर्नुहोस्, अब फर्मुला हालिदिनुहोस्, कति हुन्छ? 2 को पावर 3 हाल्नुहोस्, कति हुन्छ भन्नुहोस् त? यो 8 आउँछ कि आउँदैन?
एट आउँछ सर।
हो, यसरी चाहिँ हामीले के गर्नुपर्छ, यदि तपाईँलाई पावर अफ सेट सोधेछ भनेर वा सबसेट सोधेछ भनेर यसरी चाहिँ निकाल्न सक्नुहुन्छ अब है।
हुन्छ।
सर
हजुर
इम्प्रोपर र प्रोपर सेट भनेको?
ठिक छ, इम्प्रोपर र प्रोपर सबै सेटहरू म पढाइदिन्छु। इम्प्रोपर सबसेटमा के हुन्छ भनेर, जस्तै सबै एलिमेन्टहरू हुनुपर्छ, त्यसमा के हुनुपर्छ? ए को र
सबै
सबै एलिमेन्ट।
बी को सबै एलिमेन्ट हुनुपर्छ भनेको त्यहाँ एउटा सबसेट हुँदैन।
एलिमेन्टहरू।
के सबसेट हुँदैन भनेको 5 हुँदैन। के हुँदैन साथीहरू? 5 हुँदैन। भनेपछि 4 फाइ हुँदैन।
फाइभ।
अब त्यो पनि पढाउँला अहिले, क्वेसन त्यसको पनि आउँछ, अहिले आउने बेला भएको छैन। प्रोपर सबसेट इम्प्रोपर सबसेटको अहिले मैले सबसेटबाट बिस्तारै लग्छु के, सबैमा लग्छु, टेन्सन लिनु पर्दैन है। बुझ्नुभयो नि?
ल बुझेँ।
सब कुरोमा लग्छु है। ल अब क्वेसन नम्बर एउटा 6 हेर्नुहोस् त, क्वेसन नम्बर 6 हेर्नुहोस्। 6 नम्बर क्वेसनमा के छ? If A union B equal to कति दिएको छ? 1 2 3 4 7 8 छ कि छैन साथी? हो छ। त्यसपछि यहाँ हेर्नुहोस् त ए इक्वल टु कति छ?
छ।
यहाँ हेर्नुहोस् ए इक्वल टु तपाईँको 1 2 3 4 छ। अनि यहाँ हेर्नुहोस् एन्ड बी इक्वल टु कति छ? बी इक्वल टु हेर्नुहोस् त 3 4 7 8 दिएको छ कि छैन? त्यसपछि यहाँ हेर्नुहोस् then के फाइन्ड आउट गर्न भनेछ, then find, यहाँ हेर्नुहोस् then find A intersection B. अब हेर्नुहोस् त तपाईँले कति राम्रोसँग यो दिएछ फाइन्ड आउट गर्न, तर हामीले यो एनएएनबीमा फाइन्ड आउट गर्न भन्थ्यो हो कि होइन? तर यहाँ हेर्नुहोस् न कस्तो फाइन्ड आउट गर्न भनेछ, मजा आउँछ यो फाइन्ड आउट गर्न, हो कि होइन?
Yes sir.
यहाँ हेर्नुहोस् त यो एन ए युनियन बी यति दिएको छ हो कि होइन? ए युनियन बी कति दिएको छ? यति छ।
3 4।
ए भनेको यति छ, बी भनेको यति छ, हो कि होइन? अब Intersection कुन कुन हो त्यो फाइन्ड आउट गर्न भनेको छ, हो कि होइन?
Yes.
अब हेर्नुहोस् तपाईँले धेरै दिमाग लगाइराख्नु पर्दैन, इन्टरसेक्सन भनेको छ भनेर यसमा किन छुने त? हामीले ए र बी मा जे इन्टरसेक्सन छ त्यो मात्र निकालिदिए हुँदैन त?
Yes sir.
हेर त कति झुक्याउनको लागि दिएको छ, हो कि होइन?
हुन्छ। Yes sir.
है कति झुक्याइदिएको छ, यस्तो झुक्याउने कुरो दिनुपर्छ र?
हो। हो।
तर एक्जाममा दिन्छ, तपाईँको दिमाग चेक गर्न दिन्छ, हो कि होइन? अनि दिमाग चेक गर्न दिन्छ, त्यो दिमागको लेभल कम भयो भने त फेरि ए युनियन भयो सर, अब कसरी गर्ने, त्यो कुरोमा जान्छ नि त।
Yes. Yes sir.
हो त्यो कुरोमा गयो भने त हुँदैन, हुन्छ त? हुँदै हुँदैन। त्यही भएर दिमागको लेभल बढाउनुहोस्। अब के गर्नुहोस्, इन्टरसेक्सन भनेको दुवैको साझा, दुवैको साझा हेर्नुहोस् त 1 2 3 4 छ।
3 र 4 दुवैको साझा छ।
इन्टरसेक्सन कति गर्नुहोस्, 3 4 7 8 गर्नुहोस्। अब दुइटैमा साझा भनेको के के हो त? रे के हो, एउटा 3 हो
3 4।
3 र 4।
अनि अर्को कति हो, 4 हो कि होइन? हो 3 र 4 हो नि रे, छ नि, एउटा 3 भयो
यस सर। छ सर।
छ दाइ छ।
एउटा 4 भयो, ए मजाले भयो, हो कि होइन? अब हेर न,
Yes sir.
हो।
हो सर, मजाले भयो एकदम।
अब तिमीहरूले के भन्छ, सर तपाईँ त इजी इजी मात्र पढाउनुहुन्छ अरे, पख न अहिले गाह्रो गाह्रो पनि आउँछ के होइन? आउँछ नि, त्यो बिस्तारै बिस्तारै सब कुरो आउँछ होइन?
टाइम आउला गाह्रो हुन लागि।
राम सर भएपछि तिमीहरूले Tension लिनु पर्दैन, सबै कुरो ल्याइदिन्छ बिस्तारै बिस्तारै, के हो कि होइन?
Yes sir.
सर,
टेन्सन लिनु पर्दैन।
राइट, केही टेन्सन लिनु पर्दैन।
सरको नामै छ राम।
Yes sir.
यार which is the, यहाँ लेख्नुहोस् त, which is the correct representation, correct representation, correct representation of complement of complement, यहाँ हेर्नुहोस् त, complement of set A। यहाँ हेर्नुहोस्, कम्प्लिमेन्ट अफ सेट को प्रोपर रिप्रेजेन्टेसन भनेको के हो साथी भन्नुहोस् त? ए को कम्प्लिमेन्ट कसरी रिप्रेजेन्ट गर्नुहुन्छ? ए कम्प्लिमेन्ट हो कि होइन?
Union minus.
और हामीले ए को माथि बार भनेर रिप्रेजेन्ट गर्छौँ कि गर्दैनौँ?
हो।
और के भनेर गर्छौँ?
गर्छौँ सर, गर्छौँ।
ए को पावर सी। यो तिनटै रिप्रेजेन्टेसन हो र यो तिनटै हो, एउटा भएर पुग्छ? पुग्दैन नि, तिनटै हो। अब तिम्रो एक्जाममा एउटा दिएछ भने ठिक छ, न त तिनटा दिएछ भने तिनटैमा लगाउने, तिनटैमा लगाउने हो।
सर।
सर
अल अफ दिजमा लगाउने। यहाँ अप्सनमा के के दिएको छ यहाँ हेर त, अप्सनमा हेर, अप्सनमा के दिएको छ? ए नम्बरमा ए कम्प्लिमेन्ट दिएछ यार, बी नम्बरमा ए ड्यास दिएछ, सी नम्बरमा ए को पावर सी दिएको छ, डी नम्बरमा के दिएको छ रे?
तिनटै दिएछ।
अल दिएको छ। केमा लगाउने? अलमा
अलमा।
ईमा।
लगाउने।
केमा लगाउने रे? अलमा लगाउने।
अलमा लगाउने दाइ, अलमा लगाउने।
सर
दिमागमा केही हेरे हेरे, दिमागमा केही घुसिरहेको छ।
अलमा सर।
आए
सर
घुसिरहेको छ दाइ, घुसिरहेको छ मजाले।
आए हजुर।
सर सर, यो गोलो लाउनु पर्छ कि सिधै टिक लाउनु पर्छ इन्ट्रान्समा?
ए इन्ट्रान्समा टिक लगाउने म पेपर तिमीलाई दिन्छु, शनिबार आउन देऊ न। अनि कस्तो पेपर हुन्छ नि, कसरी लगाउनु पर्छ नि, तिमीहरू घरबाट लगाउने के मजा आउँछ नि लगाउन, म सिकाइदिन्छु नि, टेन्सन किन लिन्छ।
ए यस सर।
राम सर सधैँ छ, सधैँ विकली टेस्ट हुन्छ, बुझ्यो कि बुझेन? अनि विकली टेस्टमा
सर रामनवमी मनाउनु भयो?
यस सर।
जतिवटा क्वेसन हुन्छ नि त्यतिवटा क्वेसनको टाइम हुन्छ, टाइमर सेट हुन्छ। अनि त्यही बेलामा त्यति समयमा तिमीहरूको हाम्रो एपको सिस्टम कस्तो त थाहा छ, तिमीहरूको आँखा चाहिँ त्यो ट्याबमा छ, मोबाइलमा छ कि छैन, मोबाइल बाहेक अरू ठाउँमा आँखा भएर तिमीले केही क्वेसन चोरी गरेर यताउता गरेर लेखेका छौ भने हाम्रो एपले थाहा पाइदिन्छ, बुझ्यौ?
सर थाहा छैन।
त्यही भएर बी अवेयर, बुझ्यो नि?
Yes sir,
हाम्रो
सर ए Sir
yes sir.
एपको सिस्टम धेरै खतरनाक छ, ए धेरै खतरनाक छ नि त, ए पुरा
एप त भयङ्कर छ सर। सर खतरनाक छ।
अरूले सरले बनाएको एप।
खतरनाक छ। अब यहाँ हेर, तिमीहरूको काम के हो भनेर राम सर तिमीहरूको लागि मेहनत गर्न धेरै तयार छ, तर एउटा काम के हो भनेर साथीहरू जति छ नि 1500 रुपियाँ त मात्र हो नि त, हो कि होइन भन त?
Yes sir. Yes sir. Yes sir.
सबै साथीहरूलाई Join गर्न लगाऊ के, हो कि होइन?
Yes sir.
त्यो साथी बाहेक अरू साथीहरू पनि ए यस्तो क्लास भइरहेको छ मात्र 1500मा राम सरसँग पढ, तिम्रो जिन्दगी सुध्रिन्छ के, हो कि होइन?
Yes sir. Yes sir.
हुन्छ।
ल
Yes
मजाले सर, मजाले।
अब तिमी ए मजाले सुध्रिन्छ के, टेन्सन किन लिन्छ? तिमीहरूको लागि राम सर भएपछि टेन्सन लिनुपर्छ है।
sir.
Tension दिन्छ सर उता।
दिनमा 3 चोटि पढाउनुहुन्छ?
दिनमा रे म त 18 घन्टा पढाउँछु, तिमीलाई थाहा छ है?
छैन, थाहा छैन।
थाहा छ सर, थाहा छ मलाई त।
कति कति बेला सर?
जसलाई थाहा छ भने त्यसलाई थाहा हुनुपर्छ, नत्र म 18 घन्टा पढाउँछु है।
थाहा नभएलाई गोली मारिदिने सर।
Yes sir.
ए थाहा नभएकोलाई त गोली मारिदिने हो हामी कहाँ राख्ने हो खालि रे।
टाइम भनिदिनु नि सर, कुन कुन टाइम पढाउनु?
यहाँ त अब एउटा अर्को लेख्छु यहाँ। क्वेसन नम्बर अब कति हो?
8।
Question number 8। Question number 8 लेख त, के लेख? If a, तिमीहरूको काम बुझ्यो नि साथीहरू?
Sir मैथिलीमा बोल्नु न।
हजुर भन्नुहोस् त।
मैथिलीमा बोल्नु नि त।
ना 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 रे बाबा, अरू नेपाली पनि हुन्छ, कसरी हुन्छ रे?
होइन, त्यस्तो पाइँदैन हामी।
मैथिलीमा बोलेर हुन्छ है?
मैथिलीमा कसरी बोल्छौ रे तिमी?
सर तपाईँको अलिअलि त्यस्तै छ।
हामी यता सुन्न, अरे हामी नेपालमा बसेको छ, हामी नेपालीमा पढायो भने सबैले बुझ्छ, अब मैथिलीमा त तिमी मात्र बुझ्छ, कसरी हुन्छ आए?
हुँदैन नि त्यसरी।
यस सर।
हामी त सबैको लागि पढाउँछौँ, राम सर सबैको लागि हो नि त, तिम्रो लागि मात्र हो आए?
होइन।
तिमीले त पर्सनल राम सर खोजिरहेछ, कसरी हुन्छ रे?
त्यसलाई सरको घर जाऊ पर्न।
सर एफोर्ड गर्नै सक्दैन यसले।
ए राम सरलाई अफोर्ड गर्न सक्छ, पर्सनल खोज्छ भने अफोर्ड गर्न राम सर आइहाल्छ, किन टेन्सन लिन्छ? यहाँ एउटा भोइड सेट भनेछ, के भनेछ?
Void set.
Universal set. अब तिम्रो अर्को क्लास हुन्छ, टाइम ठ्याक्कै भइसक्यो, सबै 45-45 मिनटको चारवटा क्लास हुन्छ साथीहरू, बुझ्नुभयो?
यस सर, बुझ्यो सर।
अनि मैले भनेको कुरा नबिर्सिनु होला, मैले भनेको कुरो नबिर्सिनु होला।
सर कुन कुन क्लास हुँदैछ?
यो 2 गतेसम्म कम्तीमा मलाई 200-300 स्टुडेन्ट चाहिन्छ यसमा है। यो तपाईँहरूको काम हो, अलिअलि चाहिँ भन्नुहोस्, सबै साथीलाई सेयर गर्नुहोस् है। हाम्रो युट्युब च्यानलमा अस्त्र इन्स्टिच्युट सर्च गर्नुहोस्, केमा सर्च गर्नुहोस् त?
अस्त्र
अस्त्र इन्स्टिच्युट,
एन्सर।
इन्स्टिट्युट।
इन्स्टिच्युट है, यो सर्च गर्नुहोस् है, यो सर्च गर्नुहोस्।
दाइ ब्रह्मास्त्र राख्नु न।
अहिले नयाँ बनाएको छु मैले, अनि यसमा आउँछ, अनि सबै भिडियोहरू यसमा हालिन्छ, अनि त्यो भिडियोहरू हेराउनुहोस्। यसरी पढाइ भइरहेको छ। अरू ठाउँमा धेरै पैसा खर्च गर्नुभन्दा राम सरसँग यसरी घरमै बसी बसी मजा लिएर पढ्नुको मजै छुट्टै हो के, हो कि होइन?
Yes sir.
भन्नुहोस् त।
त्यो डिनोबरमा के लेख्नुभयो?